कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 3 शान्ति टोलमा एक युवाले एलइडी बल्बको उत्पादन सुरु गरेका छन्। बजारमा पाइने हरेक प्रकारका एलइडी बल्बहरू अब दोधरा चाँदनी नगरपालिकाबाट उत्पादन र बिक्री वितरण सुरु भएको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै नगर प्रमुख किशोर कुमार लिम्बुले उक्त कम्पनीको उद्घाटन गर्नुभएको छ। परिवर्तन आफैबाट सुरुवात गरौँ भन्ने मूल उद्देश्यको साथ जीवी आइडल ग्रुप खोलेरै 20 वर्षका युवाहरूले अहिले उक्त कम्पनीको सुरुवात गरेका छन्। दोधरा चाँदनी नगरपालिका 3 का स्थानीय इलेक्ट्रिक इलेक्ट्रोनिक ओभरसियर गजेन्द्र भट्टले एलइडी बल्बमा लाग्ने सबै पाटपूर्जाहरू खरिद गरेर ल्याएर सबै बल्बहरू आफैले निर्माण गरेर कामको सुरुवात गरेका छन्। जीवी आइडल ग्रुप नामक कम्पनीको स्थापना गरी अहिले उनले 7 जनालाई स्वरोजगार समेत प्रदान गरेका छन्। आफूले इलेक्ट्रिक इलेक्ट्रोनिक ओभरसियरको अध्ययन गरिसकेपछि आफैले केही गर्नुपर्छ भन्ने सोचको साथमा आफ्नै कम्पनी खोलेर स्थानीयहरूलाई रोजगार दिँदै काम गरिरहेको उनले जानकारी दिएका छन्। उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख किशोर कुमार लिम्बुले आफ्नो प्रयासले आफैले 7 जनालाई रोजगार दिनु एकदमै सराहनीय काम भएको बताउनु भएको छ।
समाजमा चाहिँ उद्योग सञ्चालन गरेर अरूलाई जागिर दिने सोचमा चाहिँ हामीले चाहिँ पढ्नुपर्छ। जब होल्डर होइन, हामी चाहिँ कुनै संस्थाको मालिक भएर चाहिँ हामीले जागिर दिने, त्यसरी चाहिँ सोच राखेर अगाडि बढ्नुपर्छ। उद्यमशील को अवधारणा राखेर, सोच राखेर उद्यमी बन्ने योजनामा चाहिँ हामी विद्यालय पढ्नुपर्छ भनेर मैले विद्यार्थीलाई भन्ने गरेको हुन्छु। र आज मलाई एकदमै खुसी लागेको छ, यो हाम्रो समाजमा यो किसिमको उद्योग खोल्नु, स्थापित हुनु भनेको हामी सबैको गौरवको कुरा हो।
र उनले मलाई बेला बेला जहाँ पनि भेटे, अध्यक्षजी मलाई केही न केही सपोर्ट गर्नुपर्ने हो, मलाई केही न केही सपोर्ट गर्नुपर्ने हो भनेर बार बार घचघच्याइरहन्थे। मैले उहाँलाई भन्दै गर्थेँ, तपाईँ केही न केही काम गर्नुहोस्, हामी सपोर्ट गर्छौँ भनेको पनि थिएँ, आश्वासन पनि दिएको थिएँ। र त्यसै गरी यो उहाँले यो वडा नम्बर 3 को मात्र होइन, दोधरा चाँदनी नगरपालिकाको सिङ्गो नगरपालिकाको नाम उच्च राख्न प्रयास गर्नुभएको छ। यसमा उहाँलाई पूर्ण सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
हामीलाई यो जीवी आइडल ग्रुपमा आज यो यहाँ उद्घाटनमा बोलाइदिनु भएकोमा म जीवी आइडल ग्रुपका हाम्रो सिओ भट्ट, गजाधर भट्ट भाइलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो नगरपालिकाको टिम मेयरसहित हामी चाहिँ वडा अध्यक्षज्यूहरू यहाँ आएका छन्, उहाँहरूलाई पनि धन्यवाद चाहन्छु।
अर्जुन सिंह कुमार, म नोबेल एकाडेमीको प्रिन्सिपल हो। यो बलदेव र गजेन्द्र दुइटै मेरै नोबेल एकाडेमीको प्रोडक्टहरू हुन्, विद्यार्थीहरू। हामीहरूको पनि लक्ष्य उद्देश्य त्यही हुन्छ कि हाम्रो जो प्रोडक्ट, हाम्रो विद्यार्थीहरू भविष्यमा गएर हामीभन्दा धेरै अगाडि पुगुन् भन्ने गुरुहरूको पनि एउटा इच्छा जिज्ञासा हुने हुनाले एकदमै खुसी लागिरहेको छ।
आइडल ग्रुपले जुन एउटा आज यहाँ यो दोधरा चाँदनीलाई उज्यालो पार्छु भन्ने तरिकाले जुन एउटा अभियान सुरु गरेको छ, यो अभियान साँच्चीकै रूपमा यो बल्बहरू बनाएर जुन अहिले व्यावसायिक रूपमा अगाडि बढाएको छ त्यो एकदम सराहनीय छ। यो दोधराको ऊर्जालाई थप बल हामीले दिनुपर्छ। यो बल दिनलाई हामीले उहाँले यहाँ अहिले स्पिच दिएर चाहिँ हुँदैन, उहाँलाई यो हामीले उहाँलाई व्यवस्थापन कसरी गर्नुपर्छ भनेर यो सोच्नु जरुरी छ।
नमस्ते सम्पूर्णमा, म Gajendra Bhatt, electrical electronics overseer, GB ideal ग्रुपको founder CEO, Dodhara Chandni ward number 3, Sunshine school नजिक। जीवी आइडियल ग्रुप इस्टाब्लिस गरेको 2-3 वर्ष भइसक्यो। म स्टुडेन्ट हुँदा नै म electrical electronics overseer running second year running हुँदा नै मैले यो जीवी आइडियल ग्रुप खोलेको। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दा अहिले हामीले यो ओपनिङ 2-3 वर्षपछि एउटा स्ट्रगलिङ फेज हामीले सकाएर हामीले हाम्रो प्रोडक्ट कतिको ट्रस्टेबल छ भनेर हामीले मार्केटमा दिएपछि विचार गरेपछि अहिले हामीले यो ओपनिङ डिस्ट्रिक्टहरूमा हामीले पठाइसकेका छौँ। अनि त्यसपछि नेपालभरि भन्दा हामीले काठमाडौँसम्म म्याक्सिमम् हामीले काठमाडौँसम्म पठाएको हो।
मेरो नाम चाहिँ बलदेव भट्ट, यस जीवी आइडल ग्रुपको म म्यानेजिङ डाइरेक्टरको रूपले काम गरिराखेको छु।
सबभन्दा पहिले त फाइनेन्सिङ प्रब्लम पर्छ, सबभन्दा ठुलो कुरा। र त्यसलाई त्यो पहिलो त्यो प्रब्लमलाई हामीले अहिले म्यानेजिङ गरिराखेको छौँ। कसरी भन्दाखेरि हामीले सकेसम्म चाहिँ डिस्ट्रिब्युसन अफ च्यानलमा चाहिँ हामी सठिक रूपमा हामी सामानलाई धेरै स्टोक नराखेर हामी जेआइटी सिस्टममा काम गरिराखेको छौँ। जापानिज जुन सिस्टम छ, जस्ट इन टाइम भन्ने सिस्टम, सप्लाई आउँछ, जुन हाम्रो डिमान्ड आउँछ, डिमान्ड अनुसार नै हामीसँग त्यस्तो स्ट्रिङ टिम छ कि त्यति बेलै नै त्यो उत्पादन हुन्छ र मार्केटमा जाँदाखेरि हामी त्यही एउटा सिस्टम बनाएको छौँ, क्रेडिटको सिस्टम पनि बनाइदिएको छौँ। ठिक छ, यो च्यालेन्जिङ एउटा बोर्डर इलाका भएको कारणले पनि अलिकति हामीलाई टफ छ। बट मलाई लाग्छ हामीसँग जुन एउटा सिस्टम बनाएको छौँ, मैले भनिसकेको छु, त्यो डिस्ट्रिब्युसनको सिस्टम र हाम्रो जुन कोअर्डिनेसन छ बिजनेस पार्टनरहरूसँग, र त्यसले गर्दा हामीलाई यो बोर्डरको यसले पनि खास त्यति प्रब्लम चाहिँ परेको छैन। ठिक, यो उत्पादन भएको सबभन्दा पहिले हामीले वडाबाट नै सुरु गरेको हो मोस्टली चाहिँ। र अहिलेको हकमा हेर्नुहुन्छ भने हामी सुदूरपश्चिमको 7वटा जिल्ला त अलरेडी भ्याएको छ, अब 2वटा जिल्ला फेरि कभर हुन्छ। अलमोस्ट सुदूरपश्चिम हामीले कभर गरेको छौँ। त्यसपछि चाहिँ हाम्रो काठमाडौँबाट अनलाइन सपिङ सेन्टर लगायत हामीहरू 10-12वटा चाहिँ त्यसले चाहिँ बेचिराखेको हुन्छन् होइन, हाम्रो काठमाडौँतिर जान्छ विशेष भनेको। स्टार्टिङ फेजमा चाहिँ स्थानीयमा चाहिँ अलिकति गाह्रो थियो, किन भन्दाखेरि लोकललाई मान्छेले विश्वास गरिराखेको हुँदैन। बट यदि हामी काम गर्दै गर्दै गयौँ भने भनिन्छ नि, एउटा घर बनाउँदा इँटा थप्दा थप्दै थप्दा थप्दै गयौँ र त्यो घर बनिसक्यो कि। र त्यसैले अहिले चाहिँ हाम्रो स्थानीयसँग ठिक छ, उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ।